भुन्टीलाई देख्ने बित्तिकै आफ्नो श्रीमान चेन्ज भयो भन्दै भुन्टीको जेठानीले आफ्नो श्रीमानसँग टोकसो गरिरहेकी छिन्। भुन्टीले गर्दा यो घर बिग्रेको हो, विदेशमा बसेर खाई नखाई कमाएको सम्पत्ति बनाएको घर सबै त्यही भुन्टीको श्रीमानको नाममा छ। मैले भने त्यत्रो अस्ट्रेलियामा बसेर दुःख गरेर अहिले पनि तिम्रो परिवारका सदस्यहरू जर जहान सबै स्याहार सुसार गरेर बस्न पर्ने, म तिम्रो घरको नोकर भएर बस्न पर्ने भनेर आफ्नो श्रीमानलाई ठुलो गुनासो गरेकी छ। यता श्रीमानले भने जिन्दगी सोचे जस्तो हुँदैन, परिवारलाई पर्दाखेरि रमिता हेर्नु हुँदैन, हामी धेरै स्वार्थी बन्नु हुँदैन। अहिले मेरो भाइ तनावमा छ, स्ट्रेसमा छ, बिरामी छ, मेरो बुहारीको केही पनि गल्ती छैन। कति धेरै भुन्टीको पछाडि लागेको, भुन्टीले केही पनि गरेको छैन, भुन्टीसँग पोजिटिभ हौ, बी पोजिटिभ भनेर सम्झाइरहेका छन्। यता भने जति जति भुन्टीको प्रशंसा सुन्छिन् त्यति त्यति श्रिया भने रिसाएर तिमीले गर्दाखेरि मेरो अहिलेसम्मको मेहनत सबै सकिने भयो, तिम्रो घरका सबैजनाको स्याहार सुसार गरेर बस्नुपर्ने म तिम्रो घरका मान्छेहरूको नोकर हो, तिमीले अझै पनि बुझ्दैनौ, बरु यही भूपेन्द्र बिरामी भएर ढलेको बेलामा औँठा छाप लगाएर हुन्छ कि के गरेर हुन्छ, सबै घर प्रपर्टी हाम्रो नाममा गरौ, त्यसपछि ठिक भएपछि निको भएपछि जता जान्छन् जान्छन् भनेर भन्दाखेरि भुवन भने बेसरी रिसाएका छन्। तिमीले यसरी व्यवहार नगर, यस्तो व्यवहार नगर, यो व्यवहार ठिक भएन, मेरो भाइ बुहारीलाई यस्तो अवस्थामा केही पनि भन्नु हुँदैन, केही पनि गर्नु हुँदैन भनेर गाली गरिरहेका छन्। यता भने भुन्टीको केही पनि दोष छैन र पनि भुन्टीलाई जेठानीले किन यति धेरै खेदो गर्छिन्, किन यति धेरै खेदो खन्छिन् भन्ने कुरा थाहा नै छैन। हुन त भुन्टी स्मार्ट नभएर होला, भुन्टीको लुगा लगाई खवाई राम्रो नभएर होला, भुन्टीलाई भने श्रेयाले देख्नै सक्दिनन्, देख्नै सहँदिनन्। गाउँकी पढे नपढेकी, अनपढ, केही पनि नजानेकी यस्तीलाई मैले देउरानी भन्न पर्ने, अलिकति पनि हामीसँग लेभल मिल्दैन, स्तर मिल्दैन भनेर उनले धेरै नै खेदो गरिरहेकी छिन्। जब त्यो मान्छेको पर्सनालिटी जस्तो भए पनि आफूलाई केही फरक पर्दैन भनेपछि किन धेरै खेदो खन्नु पर्थ्यो होला र? आफ्नो श्रीमानले त्यति धेरै सपोर्ट गर्दाखेरि उनले पनि दुःखमा साथ दिनुपर्ने थियो, तर उनलाई केवल माया छ, धन सम्पत्ति घरको लोभ लालच मात्र छ, अरू केही पनि छैन। मात्र भुन्टीलाई घरबाट निकाल्न पाए हुन्थ्यो भन्ने मात्र उनको दिमागमा चलिरहेको छ। भुन्टीको जेठानीले भुन्टीलाई गरेको व्यवहार राम्रो छ त? के पढे लेखेको नहुँदैमा, अनपढ हुँदैमा, गाउँकी केटी हुँदैमा जेठानीबाट यति धेरै अपमानित हुनुपर्छ र? आफ्नो कमेन्ट लेख्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गर्नु।